नमस्कार, मेरो लगानी टकमा यहाँलाई फेरि अर्को नयाँ एपिसोडमा स्वागत गर्छौँ। आजको यो बसाई तपाईँले पूर्व कार्यक्रमहरू हेर्नुभएको भए थाहा छँदैछ। विशेष गरी आर्थिक क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तित्वहरूसँगको कुराकानी आजको यस कार्यक्रममा हामीले राख्दै आएका छौँ। आज पनि हामी एकजना अतिथिको निमन्त्रणामा उहाँकै कार्यकक्षमा आइपुगेका छौँ। विशेष अहिले मुलुकमा लगानी सम्मेलन हुँदैछ, तेस्रो लगानी सम्मेलन। र विशेष अब लगानी सम्मेलन भन्ने बित्तिकै इन्भेस्टरहरूको जमघट वा मेला, र यो निकै महत्त्वको साथ हेरिएको छ। र अब तेस्रो लगानी सम्मेलनले कतिको अपेक्षा पुरा गर्छ त्यो भने भविष्यले बताउला। आज हामी यसै विषयसँग केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुनेछ हाम्रो विशेष कुराकानीमा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष, यसै गरी ग्लोबल आइएमई ब्याङ्कका पनि अध्यक्ष हुनुहुन्छ चन्द्रप्रसाद ढकाल। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ सर, नमस्कार।
हस्, धन्यवाद। हजुर,
मैले सुरुवातमै भनिहालेँ कि लगानी सम्मेलन, तेस्रो लगानी सम्मेलन हुँदैछ, यसबाट निजी क्षेत्रले कस्तो अपेक्षा गरेको छ सर?
अब खास गरेर नेपालमा योभन्दा पहिला पनि लगानी सम्मेलनहरू चाहिँ हुने गरेको थियो र यो तेस्रो लगानी सम्मेलन हो। योभन्दा पहिला भएका चाहिँ लगानी सम्मेलनका मा चाहिँ जुन कमिटमेन्ट गरेका जुन इन्भेस्टरहरू आउन नसकेको चाहिँ कारण चाहिँ कतिपय चाहिँ हाम्रो नेपालको चाहिँ नियम कानुनहरूको चाहिँ हर्डल्सको कारणबाट, कतिपय हामीहरूको चाहिँ फलोअप नभएको कारणबाट, कतिपय चाहिँ अन्य विभिन्न चाहिँ कारणहरूबाट जुन एउटा चाहिँ कमिटमेन्ट चाहिँ गर्ने तर चाहिँ त्यो चाहिँ खास गरेर त्यो चाहिँ मेटेरियलाइज चाहिँ इन्भेस्टमेन्टको चाहिँ मेटेरियलाइज नहुने चाहिँ भएको थियो। मलाई लाग्छ त्यो पहिलाका हाम्रा चाहिँ पहिलो र दोस्रो सम्मेलनका भन्नाले अनुभवको चाहिँ आधारमा र खास गरेर इन्भेस्टरहरूको चाहिँ उनीहरूको चाहिँ सुझावहरू जुन चिजहरू हाम्रो चाहिँ कानुनहरू ट्रेडिसनल कानुनहरूको कारणबाट आउन नसकेका चाहिँ जुन एउटा हामीलाई हामी भनौँ न इन्भेस्टमेन्ट खास गरेर अर्गनाइजरहरूको चाहिँ जुन एउटा अनुभवको आधारमा र अब त्यसलाई चाहिँ चाहे डोमेस्टिक भनौँ चाहे एफडिआईबाट आउने इन्भेस्टरले चाहिँ के के कुराहरू चाहिँ खोजिराखेको छ, के के कानुनहरूमा असजिलो छ भन्नेको चाहिँ कुराहरू चाहिँ इभ्यालुएसन चाहिँ गरेर भन्नाले निजी क्षेत्र सहितको भन्नाले चाहिँ विभिन्न मन्त्रालय विभागको चाहिँ भन्नाले एउटा चाहिँ कमिटी बनाएर वास्तवमा चाहिँ हाम्रा चाहिँ यो पुराना कानुनहरूलाई भन्नाले यो यो चिजहरू चाहिँ चेन्ज गर्नुपर्छ भन्ने हामी निजी क्षेत्रको तर्फबाट चाहिँ हामी चाहिँ सुझाव दियौँ र त्यही सुझावको आधारमा कतिपय हामीले दिएको सुझावहरू सबै समेटिएको चाहिँ छैन, तथापि हामीले दिएको सुझावको आधारमा भर्खरै भन्नाले क्याबिनेटले चाहिँ डिसिजन गरेर जुन अध्यादेशको रूपमा जुन कानुनहरू चाहिँ चेन्ज गरेको चाहिँ छ, त्यसले पनि एउटा चाहिँ जुन इन्भेस्टरलाई डोमेस्टिक प्लस बाहिरबाट आउने इन्भेस्टरलाई चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्ट समिटको पहिला भन्नाले सरकार चाहिँ अब यो इन्भेस्टमेन्ट समिटको लागि इन्भेस्टरको लागि एउटा चाहिँ कमिटमेन्ट चाहिँ गरेको चाहिँ छ भन्ने कुरा एउटा चाहिँ म्यासेज चाहिँ दिएको छ।
हजुर।
अर्को यहाँले हेर्नुभयो भने कतिपय हाम्रा भन्नाले खास गरेर मिडल इस्टका चाहिँ भन्नाले एम्बेसडरहरू वास्तवमा उहाँहरूको चाहिँ ले मलाई चाहिँ भेट्दाखेरि उहाँहरूले चाहिँ यो बिआइए बिपा जुन पहिला बिपा भन्थ्यो अब अहिले चाहिँ बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट चाहिँ को सरकारले चाहिँ डिसिजन गर्नु पर्यो ताकि त्यहाँबाट चाहिँ यो भन्नाले दुई देशबिच चाहिँ इन्भेस्टमेन्टको चाहिँ एग्रिमेन्ट हुन सकोस् भन्ने हिसाबले उहाँहरूले रिक्वेस्ट पनि गरेको थियो र हाम्रो पहिलादेखि नै त्यो एउटा चाहिँ ड्राफ्टको रूपमा बसिराखेको जुन त्यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट बिआइएको थियो त्यो पनि वास्तवमा चाहिँ अहिले चाहिँ क्याबिनेटले त्यो टेम्प्लेट चाहिँ पास गरिसकेको अवस्था चाहिँ एकातिर चाहिँ छ।
ओके। ओ।
यसको मतलब चाहिँ कतिपय हाम्रा चाहिँ कानुनहरू जुन चाहिने एग्रिमेन्टहरू सरकारको तर्फबाट चाहिँ पास गरिसकेर अध्यादेशको रूपमा चाहिँ भन्नाले अगाडि बढाएको चाहिँ अवस्था चाहिँ छ भने कतिपय चाहिँ चिजहरू जस्तो सरकारको चाहिँ तर्फबाट एउटा चाहिँ इन्भेस्टरलाई चाहिँ एउटा चाहिँ एसुरेन्स दिने कुराहरू, निजी क्षेत्रको चाहिँ इम्पोर्टेन्सको कुराहरू, निजी क्षेत्रलाई हामी चाहिँ सपोर्ट गर्छौँ भन्नाले इन्भेस्टमेन्टको चाहिँ भन्नाले भनौँ न इन्भेस्टमेन्टको सेक्युरिटीको कुराहरू, इन्भेस्टमेन्ट भइसकेपछि चाहिँ जस्तो यो इन्भेस्टमेन्टबाट आउने रिटर्न चाहिँ लैजानको लागि र भोलि चाहिँ बिजनेस चाहिँ बन्द ऊ चाहिँ गर्दाखेरि चाहिँ जुन भनौँ न क्लोज गर्ने चाहिँ कुराहरू, यो सबै चिजहरू चाहिँ सरकारको तर्फबाट एउटा चाहिँ कमिटमेन्ट पनि जुन हिसाबको चाहिँ भन्नाले एउटा चाहिँ आइराखेको छ, जुन यो नियम कानुनहरू पनि चेन्ज गरेको हिसाबले मलाई लाग्छ यो हिसाबले पनि हाम्रो पहिलाका चाहिँ कतिपय भन्नाले चाहिँ अब यो इन्भेस्टमेन्ट समिटमा कमिट गरेर चाहिँ मेटेरियलाइज नभएको यो कानुनहरूको कारणबाट पनि हुनसक्छ, कतिपय चाहिँ हाम्रो फलोअपको कारणबाट पनि होला। त्यो हिसाबमा चाहिँ मलाई लाग्छ यो सम्मेलनबाट डेफिनेटली ती पुराना चाहिँ हर्डल्सहरू भनौँ, पुराना इस्युहरू चाहिँ सर्ट आउट हुने हुनाले मलाई लाग्छ यो उपलब्ध हुन्छ भन्ने छ।
उपलब्धिमूलक नै हो।
अनि अर्को एउटा चाहिँ सरकारले चाहिँ निजी क्षेत्रको हामीहरूलाई पनि जस्तो उद्योग वाणिज्य महासङ्घ लगायत संस्थाहरूलाई पनि आज चाहिँ अर्गनाइजरको को अर्गनाइजरको रूपमा चाहिँ राखेको हिसाबले पनि वास्तवमा हामीहरूले चाहिँ काउन्टर पार्टहरू जस्तो अब चाहे इन्डिया भनौँ, चाहे भन्नाले चाहिँ भारत भनौँ, चाहे अन्य देशका जस्तो मिडल इस्टकै कुरा चाहिँ गर्दाखेरि मिडल इस्टको पनि भन्नाले इन्भेस्टरहरूदेखि लिएर हाम्रो जस्तो अमेरिकादेखि लिएर धेरै ठाउँको चाहिँ भन्नाले ऊहरूलाई पनि हाम्रो काउन्टर पार्टहरूलाई पनि हामीले चाहिँ कम्युनिकेसन गरेको चाहिँ छौँ। त्यो हिसाबले अब यो मलाई लाग्छ अब एज अर्गनाइजरको पनि हिसाबले निजी क्षेत्रको पनि हिसाबले यसको चाहिँ राम्रै रेस्पोन्स हुन्छ भन्ने चाहिँ विश्वास चाहिँ हो।
हजुर। जस्तो कि अब कानुनी हडल्सहरूको कारणले गर्दाखेरि इन्भेस्टरहरू पछिल्लो गएको दुईटा लगानी सम्मेलन मार्फत जुन कमिटमेन्ट भएको थियो त्यो आएन भन्ने कुराहरू आए र अहिले अब अध्यादेश मार्फत कानुन संशोधन गर्ने भनेको छ, तर निर्णय भइसक्यो, अध्यादेश त आइसकेको अवस्था त होइन, तैपनि अब त्यो पनि आउँछ, त्यो 100% हो। तर जति सहभागी हुने भनिराखिएको छ त्यसमा चाहिँ केही मानिसहरूले के भनिरहेका छन्, राजदूतहरूको एक किसिमको सम्मेलन हो यो, ठुला लगानीकर्ता नाम चिनिएकाहरू चाहिँ त्यति आउन मन पराइराखेका छैनन् भन्ने टिप्पणी गर्छन्, त्यस्तो हो?
होइन, अब यो चाहिँ अब कतिपय चाहिँ हामीहरूको नेगेटिभ हिसाबको कुराहरू पनि गर्ने गरिन्छ।
आहा
जस्तो मलाई हिजो मात्र, मैले अहिले त डाटा ल्याएको छैन, करिब 3000 चाहिँ भन्नाले इन्भेस्टरहरूको चाहिँ भन्नाले एटेन्ड गर्ने भनेर चाहिँ जस्तो इन्भेस्टमेन्ट बोर्डमा चाहिँ अब आएज चाहिँ उसको हिसाबले चाहिँ अब त्यो एटेन्ड गर्नलाई चाहिँ भन्नाले त्यो ऊ चाहिँ गरेको चाहिँ छ।
आहा आहा ओके हजुर
मलाई लाग्छ भन्नाले अब त्यो यसको मतलब चाहिँ फेरि के हो भने सबै आउने चाहिँ इन्भेस्टरहरू सबै चाहिँ इन्भेस्टमेन्ट गर्छ भन्ने पनि होइन। मुख्य कुरा चाहिँ के हो भने जुन हामीले भनौँ न सरकारले चाहिँ हाम्रो जुन ट्रेडिसनल चाहिँ कानुनहरू जुन परिवर्तन गर्ने कुरा अध्यादेश मार्फतै इभन त्यो संसदमा लग्दाखेरि टाइम लाग्ने भयो भनेर जस्तो जुन पहिला नै एउटा फास्ट ट्र्याकबाट जुन एउटा चाहिँ कानुन संशोधन गर्ने कुराहरू जुन एउटा कमिटमेन्ट चाहिँ देखायो, त्यसै गरेर जस्तो यो जुन बिआइएको पनि चाहिँ कुराहरू चाहिँ भयो होइन।
हो
जस्तो यहाँले हेर्नुभयो भने जस्तो अस्ति मात्र चाहिँ हाम्रो भन्नाले कतारको राजा जुन आउनुभयो त्यो बिचमा चाहिँ जस्तो हाम्रो उद्योग वाणिज्य महासङ्घ र त्यहाँको कतार च्याम्बर बिच हामीले यो जोइन्ट बिजनेस काउन्सिल चाहिँ जुन दर्ता गर्ने चाहिँ एउटा एमओयु पनि गरौँ।
हो हो
त्यसले यो सबै कुराहरूले चाहिँ के देखाउँछ भने एउटा चाहिँ पोजिटिभ चाहिँ म्यासेज चाहिँ देखाउँछ। र अब यसलाई चाहिँ जुन आउने इन्भेस्टरलाई चाहिँ मेटेरियलाइज गर्ने कुराहरू कतिपय हामीहरूले जस्तो कानुन भएर पनि त्यो टाइमली इम्प्लिमेन्ट चाहिँ भएन अथवा भन्नाले चाहिँ इम्प्लिमेन्ट सही हिसाबले चाहिँ गरिएन भने कतिपय चिजहरू चाहिँ ऊ चाहिँ होला। मलाई लाग्छ नेगेटिभ भन्दा पनि म त अब आइज चाहिँ एउटा इन्भेस्टरको हिसाबले अब को अर्गनाइजरको हिसाबले मैले त यहाँले भने जस्तो त्यस्तो नेगेटिभ चाहिँ हुनुपर्ने जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
छैन। ओके, जस्तो कि अब सरकारले जुन सोकेसमा जुन प्रोजेक्टहरू चाहिँ राख्दैछ ती उपयुक्त छन्, कस्तो लाग्छ हजुरलाई?
होइन, यस्तो छ यसमा जस्तो अहिले सोकेसमा राखेको चाहिँ जुन प्रोजेक्टहरू डिफ्रेन्ट क्याटेगोरीको चाहिँ छ होइन। जस्तो कतिपय चाहिँ भन्नाले जस्तो भन्नाले अब सरकारको तर्फबाट एउटा लेभलको चाहिँ भन्नाले भनौँ न अब कतिपय चाहिँ डिटेल डिजाइन फिजिबिलिटीहरू चाहिँ गरिराखेको पनि चाहिँ छ, कतिपय चाहिँ एउटा बेसिक लेभलको पनि चाहिँ छ, कतिपय चाहिँ भन्नाले अब डिफ्रेन्ट स्टेजमा छ यसको मतलब।
ओके छ।
र कतिपय चाहिँ प्राइभेट सेक्टरको चाहिँ तर्फबाट जस्तो अब हामी भनौँ न उद्योग वाणिज्य महासङ्घको तर्फबाट र निजी क्षेत्रको तर्फबाट चाहिँ राखेका कतिपय उद्योगहरू रेडी टु गो भन्नाले जस्तो चाहिँ अब इमिडिएट चाहिँ जान सक्ने अवस्थाको पनि छ।
ओके ओके
त्यसले गर्दाखेरि अब यो चाहिँ डेफिनेटली चाहिँ के हो भने इन्भेस्टरको चाहिँ इन्भेस्टमेन्टको साइजको हिसाबले उसको चाहिँ भन्नाले एरियाको चाहिँ हिसाबले त्यो फरक फरक हुनसक्छ। जस्तो मैले यहाँलाई चाहिँ भनौँ अब भनौँ न अब हाइड्रो पावरको चाहिँ कुनै एउटा चाहिँ प्रोजेक्टको चाहिँ कुरा गर्दाखेरि जस्तो अब सच भनौँ न हामीले पनि एउटा चाहिँ प्रोजेक्ट राखेको छौँ जुन चिज चाहिँ भन्नाले सबै कम्प्लिट भइसकेको चाहिँ छ, इन्क्लुडिङ भन्नाले ब्याङ्क फाइनेन्स पनि चाहिँ कम्प्लिट भएको छ।
ओके हजुर ओके ओके ओके
अब भोलि चाहिँ त्यस्तो चाहिँ अब कोही हाइड्रो पावरमा चाहिँ आउन सक्ने भयो भने इन्भेस्टमेन्ट त्यो चाहिँ भन्नाले नेक्स्ट डे नै भन्नाले उसले चाहिँ भन्नाले चाहिँ जान चाहिँ सक्यो होइन। त्यस्तै अरू पनि प्रोजेक्टहरू त्यो पनि छ। अब कतिपय चिजहरू जस्तो भनौँ न गभर्मेन्टले भन्नाले जस्तो अब भनौँ न अब यो युआई चाहिँ इस्यु गरेर अनि त्यसको चाहिँ फर्मालिटीहरू सब चाहिँ गराउनेछ। यसको मतलब चाहिँ प्रोजेक्टहरू जुन प्रोजेक्ट चाहिँ जुन सोकेसमा राखिएको प्रोजेक्टहरू चाहिँ छ, प्रोजेक्टको स्ट्याटस चाहिँ फरक फरक चाहिँ प्रकृतिको प्रोजेक्ट भएको हुनाले फरक फरक भन्नाले स्टेजमा चाहिँ छ। तर त्यसलाई चाहिँ भन्नाले अब कोही इन्भेस्टर चाहिँ जस्तो होइन हामी चाहिँ सबै ठुलो प्रोजेक्ट तर सबै एउटा चाहिँ टाइम लाएर आफै चाहिँ भन्नाले चाहिँ फिजिबिलिटी गरेर हामी चाहिँ गर्छौँ भनेर भन्ने हिसाबको प्रोजेक्ट पनि जान चाहिँ सक्यो। होइन, हामी चाहिँ रेडी टु गो भन्नाले इमिडिएट चाहिँ जान सक्ने प्रोजेक्टहरू चाहिँ छ र उनीहरूको चाहिँ एरिया पर्छ भने त्यो पनि जान सक्यो। त्यसले गर्दाखेरि अब धेरै प्रोजेक्टहरू छ यसमा चाहिँ भन्नाले अब इन्भेस्टरको चाहिँ इन्ट्रेस्ट अनुसार, इन्भेस्टरको चाहिँ एरिया अनुसार चाहिँ जान चाहिँ सक्छ।
हजुर, जान सक्ने अवस्था।
हजुर हो।
जस्तो केही कुनै त्यस्ता प्रोजेक्टहरू जुन चाहिँ राख्नुपर्ने थियो त्यो छुटेको अवस्था त्यस्तो छ?
होइन, त्यो त अब नेपाल चाहिँ हेर्नुहोस् होइन, वास्तवमा चाहिँ नेपालमा त सम्भावनै सम्भावना भएको चाहिँ मुलुक हो भन्ने लाग्छ मलाई होइन।
हजुर,
जहाँ हेऱ्यो त्यतै सम्भावना चाहिँ देखिन्छ होइन। तथापि मान्छेहरूले होइन इन्भेस्टमेन्टको वातावरण छैन पनि भनेर चाहिँ भन्ने चाहिँ ऊ चाहिँ छ होइन।
हो,
तर मलाई चाहिँ के लाग्छ भने हाम्रो चाहिँ भन्नाले अब नदीहरू देख्यो भने हरेक नदीमा चाहिँ भन्नाले हाइड्रो पावर बन्छ भन्ने चाहिँ छ होइन। कतिपय चाहिँ हिमाली एरिया, पहाडी एरिया भन्नाले धार्मिक एरिया हो भने ओहो यहाँ चाहिँ टुरिज्मको चाहिँ यो त एकदम चाहिँ हुन्छ जस्तो भन्नाले मैले उसको हिसाबमा अब त्यो हिसाबले हामी कहाँ चाहिँ एकदमै जहाँ हेऱ्यो त्यहाँ भन्नाले चाहिँ अपर्च्युनिटी छ, जहाँ हेऱ्यो त्यहाँ डेभलप गर्न बाँकी छ।
टुरिज्मको
त्यो हिसाबले सबै प्रोजेक्टहरू त मलाई लाग्छ यसमा चाहिँ भन्नाले आएको छन् होलान् भन्ने लाग्दैन, किनभने हामी कहाँ त त्यति मात्र प्रोजेक्ट किन होला र, हामी त प्रत्येक ठाउँमा प्रत्येक चाहिँ अपर्च्युनिटी चाहिँ छ। तथापि भन्नाले अब यो चाहिँ जुन एउटा भनौँ न उसको चाहिँ हिसाबले भन्नाले एरियाको चाहिँ हिसाबले अब कतिपय एरियामा अलिक बढी फोकस होला, जस्तो अब हाइड्रो पावरको कुरा गर्दा अलिक बढी फोकस होला होइन, जस्तो टुरिज्मको चाहिँ अलि चाहिँ ऊ चाहिँ होला। अब जस्तो अब हामीले चाहिँ उ गर्नुपर्ने जस्तो एग्रो प्रोसेसिङ, एग्रिकल्चरको चाहिँ अलिक प्रायोरिटी चाहिँ दिनुपर्ने होला, त सायद अब त्यसमा चाहिँ केही कम आएको चाहिँ होला। अब यसको मतलब चाहिँ यहाँले भने जस्तै सबै आए भन्ने चाहिँ एकदमै चाहिँ छैन, धेरै आउन बाँकी छ।
छैन छन्।
एटलिस्ट भन्नाले यो लगानी सम्मेलनले एउटा चाहिँ म्यासेज के दिन्छ भने यो सबै एरियामा चाहिँ सम्भावना छ भन्ने चाहिँ म्यासेज चाहिँ जाने हुनाले इन्भेस्टरले भोलि चाहिँ अब त्यो वान्स तिनीहरू चाहिँ भनौँ न यहाँ आइसकेपछि the further चाहिँ भन्नाले चाहिँ गराउन पनि सक्ने हुन्छ नि।
ओके, जस्तो अब यहाँनिर जोड्न चाहे इन्भेस्टमेन्ट समिट भन्ने बित्तिकै इन्भेस्टरहरू आउँछन्। अब इन्टरनेसनल इन्भेस्टमेन्ट समिट भन्ने बित्तिकै अन्तर्राष्ट्रिय लगानीकर्ताहरू आउने भए। तर एक थरी लगानीकर्ताहरू, स्वदेशी लगानीकर्ताहरूको अवस्था अलि चिन्ताजनक छ, मुलुक रिसेसनमा छ, स्वदेशी लगानीकर्तालाई अलिकति सरकारले अभोइड गरिरहेको परिस्थितिमा यो अन्तर्राष्ट्रिय लगानी सम्मेलन कति उपयुक्त हो पनि भन्छन्। भन्यो भने त अलि उदासीनता छ, अहिले व्यवसायीहरू अलि उदासीन छन् भनेर भन्छन्। कस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा मलाई चाहिँ के लाग्छ भने डेफिनेटली यो कोभिड पछि भनौँ अथवा रसिया युक्रेन पछि अथवा भन्नाले हामीहरूको हरेक हिसाबले डेफिनेटली हामीहरूको चाहिँ खुम्चिएको अवस्था पक्कै पनि चाहिँ हो।
छ।
यसको मतलब चाहिँ होइन एकदमै डेस्परेट केही हुँदै हुँदैन भन्नाले ऊ चाहिँ छैन, त्यो चाहिँ म चाहिँ मान्दिनँ।
ओके।
किनभने जस्तो यहाँले हेर्नुभयो भने वास्तवमा यही बिचमा पनि हामीले चाहिँ धेरै प्रोजेक्टहरू अगाडि बढाउन चाहिँ खोजेको चाहिँ छौँ, धेरै प्रोजेक्टहरू कम्प्लिट पनि चाहिँ भएको चाहिँ छ। पक्कै पनि के हो भने जस्तो यहाँले भने जस्तो जुन पहिला पहिला जुन एउटा चाहिँ सहज हिसाबको चाहिँ वातावरण चाहिँ हुन्थ्यो त्यो चाहिँ थिएन होला।
हो हो।
तर यो बिचको पिरियडमा जस्तो यहाँले हेर्नुभयो भने बिचको पिरियडमा भन्नाले जस्तो अहिले जुन एउटा चाहिँ भनौँ न अब एक किसिमले चाहिँ अब रिभाइभ भएको भन्छु मैले, जस्तो चाहिँ अब फरेन करेन्सीको रिजर्भ पनि त्यत्तिकै बढेर गएको छ, रेमिटेन्स चाहिँ त्यत्तिकै बढेको चाहिँ छ।
बढेका छ, बढेर गएको छ,
यहाँले हेर्नुभयो भने टुरिस्टहरूको चाहिँ इन्फ्लो पनि त्यत्तिकै बढेको चाहिँ छ।
बढेको छ।
ब्याङ्कमा चाहिँ भन्नाले जुन लिक्विडिटी पनि भन्नाले प्रशस्त छ, वास्तवमा चाहिँ ब्याङ्कले लगानी गर्न पाएको छैन भनेर भनिरहँदाखेरि डेफिनेटली यति हुँदाहुँदै पनि भन्नाले ऊ चाहिँ समस्या चाहिँ छ।
लिक्विडिटी पनि राम्रो प्रशस्त छ।
त्यसको लागि अब जस्तो भनौँ न अब सरकारको चाहिँ तर्फबाट जस्तो बजेट आउँदैछ, अनि अब जस्तो मौद्रिक बजेटपछि चाहिँ मौद्रिक नीति आउँछ, यो चिजहरूलाई चाहिँ बजेटले, मौद्रिक नीतिले र हाम्रा इन्टरनल चाहिँ पोलिसीले अलिकति सहज चाहिँ बनाइदियो भने मलाई लाग्छ यहाँले भनेको जुन एकदमै डेस्परेट, फेरि हामी कहाँ चाहिँ कस्तो भयो भने नेगेटिभ चाहिँ कुराहरू चाहिँ मात्रै चाहिँ कुरा गर्ने, नेगेटिभ नेगेटिभ चाहिँ कुराहरू पनि हुन्छ।
मौद्रिक नीति आउँछ।
डेफिनेटली यसको मतलब सबै ठिक छ भन्ने पक्कै होइन भन्नाले ऊ चाहिँ छ।
छैन।
हामी सबैजना फेरि यो चाहिँ कसैले इन्डिभिजुअल अथवा कुनै इन्स्टिट्युसनले को कारणबाट चाहिँ आएको पनि चाहिँ होइन। यो एउटा सबै परिस्थिति सबै एउटा भनौँ न एउटा कम्बाइन हिसाबले चाहिँ आएको चाहिँ समस्या चाहिँ हो र यसलाई कम्बाइन हिसाबमै र कलेक्टिभ हिसाबमै चाहिँ सबै भन्नाले मिलेर चाहिँ भन्नाले यदि चाहिँ गयो भने मलाई लाग्छ छोटो समयमा भन्नाले ऊ चाहिँ करेक्सन पनि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हो
जहाँसम्म यहाँले चाहिँ जुन भन्नुभयो नि भन्नाले अब म त प्राइभेट सेक्टरको चाहिँ भन्नाले चाहिँ एपेक्स बडीको म ऊ पनि हो र म चाहिँ एउटा इन्टरप्रेन्योर पनि हो।
हो हो हो
म चाहिँ फेरि चाहिँ त्यो पहिलादेखि नै व्यवसाय चाहिँ गरेर भन्नाले प्यारेन्टहरूको चाहिँ क्यारी अन गरेको पनि मान्छे होइन। म त भन्नाले वास्तवमा एकदम जिरोबाट चाहिँ व्यवसाय सुरु गरेको मान्छे हो।
हो
यसको मतलब चाहिँ भन्नाले यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने भन्नाले इमान्दार हिसाबले चाहिँ काम चाहिँ गर्यो भने भन्नाले अब भनौँ न असजिलै अवस्था भनौँ न अब हामीसँग अब म चाहिँ एउटा चाहिँ अहिले उद्योग वाणिज्य महासङ्घको अध्यक्षको हिसाबले चाहिँ मैले कुरा गरिरहँदाखेरि एउटा चाहिँ सिड मनी पनि नभएको मान्छेले व्यवसाय सुरु गर्दा कति गाह्रो थियो होला भन्नु होइन होइन।
अध्यक्ष हो हो
त्यो हिसाबले पनि म त भन्नाले जस्तोसुकै चाहिँ उसमा पनि भन्नाले पोजिटिभ हिसाबले चाहिँ लिने भएको चाहिँ हिसाबले र हाम्रा चाहिँ भन्नाले अब डेफिनेटली जुन असजिलो छ, सङ्कुचन चाहिँ भएको छ, यसलाई चाहिँ क्रमशः अब हामीले चाहिँ सजेसन पनि दिएको छौँ र हाम्रै सजेसनहरूको कारणबाट कतिपय चाहिँ पोलिसीहरू चाहिँ क्रमशः चाहिँ भन्नाले फ्लेक्जिबल भएर क्रमशः त्यो इज पनि हुँदैछ। जस्तो यहाँलाई चाहिँ भनौँ चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको इन्ट्रेस्टको रेटको चाहिँ कुरा गर्दाखेरि भन्नाले अब इन्ट्रेस्ट रेट चाहिँ बढी थियो, इन्ट्रेस्ट रेटले सर्भ गर्न नसक्ने भयो भन्यो, वास्तवमा हामीहरूले नै भन्नाले चाहिँ ऊ चाहिँ गरियो, सजेसन दियो, सरकारलाई दियो, सेन्ट्रल ब्याङ्कलाई दियो, क्रमशः चाहिँ भन्नाले अब जस्तो अहिले इन्ट्रेस्ट रेट पनि घटेर आएको छ।
घटिरहेछ, घटिरहेछ, घटिरहेछ।
मैले अघि दुई तिनवटा चाहिँ प्यारामिटर भने त्यो पनि भन्नाले एकदम पोजिटिभ हिसाबले चाहिँ भएको हुनाले मलाई लाग्छ जुन हाम्रो भनौँ न एकदम नेगेटिभ हिसाबले मात्रै चाहिँ कतिपय चाहिँ उसमा नेगेटिभ मात्रै चाहिँ गराउने हिसाबको पनि देखिन्छ, तर त्यो चाहिँ त्यसरी चाहिँ ऊ चाहिँ गर्नु चाहिँ त्यति उपयुक्त हो जस्तो लाग्दैन।
हो, जस्तो कि
प्रयास गर्दाखेरि मलाई लाग्छ भन्नाले चाहिँ अपर्च्युनिटी चाहिँ र भन्नाले यो अहिले भएको चाहिँ जुन सङ्कुचनलाई चाहिँ क्रमशः चाहिँ पहिलाको चाहिँ उसमा चाहिँ लग्न सकिन्छ भन्ने नै मेरो चाहिँ विश्वास चाहिँ
हजुरले भन्नुभएको कुरामा सबैमा हामी सहमत छौँ। जस्तो कि शोधान्तर स्थिति पनि ठिक छ, वैदेशिक बचत पनि ठिक छ, रेमिट्यान्सको फ्लो पनि ठिक छ, अनि त्यस पछाडि भनौँ अहिले इन्ट्रेस्ट रेट पनि घटिराखेको छ।
हो। हो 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 हो।
तर यी सबै ठिक छन्। अब यतापट्टि आउँदाखेरि आयात निर्यात खुम्चेको छ, राजस्व घटेको छ, त्यस पछाडि आएर इन्ट्रेस्ट रेट घटिराख्दाखेरि पनि कर्जा विस्तार लक्ष्यअनुसार हुन सकेको छैन। यो चाहिँ कन्फिडेन्स किन यति
होइन, मैले यहाँलाई चाहिँ अगाडि मैले भने अब यो चाहिँ कस्तो छ भने हाम्रो बाहिरको चाहिँ भनौँ न चाहिँ हेर्दाखेरि सबै कुराहरू चाहिँ एकदम ठिक छ।
ठिक छ, इन्टरनल चाहिँ
अब अलिकति इन्टरनल पोलिसीको चाहिँ हिसाबले अब जस्तो भनौँ न अलिकति सहज हिसाबको डिमान्ड सप्लाईको कुराहरू भन्नाले डिमान्ड चाहिँ कम छ डेफिनेटली चाहिँ भन्नाले अब त्यो भएपछि चाहिँ अब उत्पादन चाहिँ कम भयो।
हजुर कम छ।
अब यसलाई चाहिँ बढाउनको लागि चाहिँ वास्तवमा चाहिँ अब अलिकति सहज हिसाबको अलिक खुकुलो चाहिँ पोलिसीहरू चाहिँ बनाएर चाहिँ जान चाहिँ सक्यो भने मलाई लाग्छ यो क्रमशः भन्नाले यो चाहिँ भइहाल्छ भन्ने नै हामीले गरेको छौँ।
त्यसको लागि महासङ्घले
हामी त तपाईँले हेर्नुभयो भने पहिला पहिला खास गरेर निजी क्षेत्रले चाहिँ दिने चाहिँ सुझावहरू, निजी क्षेत्रले राख्ने चाहिँ कुराहरू चाहिँ को एउटा ब्याक अफ the mind के थियो भने यिनीहरूले आफ्नो फाइदाको लागि, प्रफिटको लागि मात्र चाहिँ गर्छन् यिनीहरूले डिमान्ड भन्ने थियो।
प्रयास स्वार्थ
तर त्यो अहिले टोटली चेन्ज भएको छ, त्यो चाहिँ होइन रहेछ।
ओके
निजी क्षेत्रले दिने सुझाव चाहिँ यिनीहरूको लागि मात्र होइन रहेछ, त यो आम पब्लिकको लागि, देशको लागि र एवं राजस्वमा नै पनि भन्नाले चाहिँ ऊ चाहिँ हुँदो रहेछ भनेपछि यिनीहरूले दिने सुझाव चाहिँ यिनीहरूले सही सुझावै दिने रहेछन् भन्ने हिसाबको चाहिँ वास्तवमा त्यो एउटा चाहिँ विश्वास चाहिँ वास्तवमा निजी क्षेत्रले चाहिँ एउटा प्राप्त गर्न चाहिँ सफल भएको चाहिँ छ जस्तो लाग्छ। र वास्तवमा यही आधारमा जस्तो अब अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको र भन्नाले कतिपय भन्नाले गभर्मेन्टको चाहिँ भन्नाले एजेन्सीहरूको निकायका प्रमुखहरूको पनि होइन निजी क्षेत्रलाई चाहिँ साथमा लिनुपर्छ, निजी क्षेत्र भनेको चाहिँ विकासको इन्जिन हो भन्ने कुरा जस्तो यहाँले हेर्नुभयो भने पटक पटक चाहिँ भन्नाले त्यो कुराहरू यो एक वर्षको बिचमा हेर्नुभयो भने निजी क्षेत्रले जुन हिसाबको चाहिँ भनौँ न एउटा भनौँ न यो आर्थिक विकासमा निजी क्षेत्रको चाहिँ रोल चाहिँ एकदमै छ भन्ने चाहिँ हिसाबको रियलाइज चाहिँ मलाई लाग्छ सबै चाहिँ उसमा चाहिँ भएको चाहिँ जस्तो लाग्छ।
ओके। अब अलिकति यो बाफियातर्फ जान्छु। पछिल्लो समय म महासङ्घको अध्यक्षको हैसियतले तपाईँको मुखबाट सुन्न चाहन्छु कि यो बाफियाले चाहिँ लगानीकर्ता र संस्थापकहरू, इन्भेस्टरहरू चाहिँ अलिकति छुट्टिनुपर्छ भनेर भनिराखेको अवस्थामा तपाईँलाई चाहिँ कस्तो लाग्छ यो?
मलाई चाहिँ के लाग्छ भने अब यो चाहिँ प्रिन्सिपल्ली चाहिँ भन्नाले ब्याङ्क र व्यवसायी छुटिनुपर्छ भन्ने चाहिँ ठिकै हो होइन।
ओके।
तर यहाँले हामीले भन्नाले सबैले विचार गर्नुपर्ने चाहिँ कुरा के छ भने अब हाम्रो जस्तो अब केही वर्ष पहिला हामी चाहिँ 2 अरबको चाहिँ क्यापिटललाई चाहिँ 8 अरब चाहिँ लगाउन लाग्यौँ होइन।
हो।
अनि भन्नाले चाहिँ त्यो इन्भेस्टरले व्यवसायीले भनौँ पैसा हाले क्यापिटल बढायो होइन। अब एकातिर त्यो छ होइन। अनि अर्कोतिर चाहिँ के छ भने धेरैजसो चाहिँ खास गरेर नेपालको कन्टेक्समा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाका चाहिँ जुन ओनरहरू जुन 1% भन्दा बढी सेयर होल्डरहरू हुनुहुन्छ टोटलमा मलाई लाग्छ 100, 125 अथवा 150 कतिजना चाहिँ हुनुहुन्छ। र अधिकांश चाहिँ उद्योग धन्दाहरू पनि मलाई लाग्छ भन्नाले उहाँहरूकै र उहाँहरू अन्तर्गतका चाहिँ कम्पनीहरूको चाहिँ छ।
छ।
जस्तो अहिलेको जुन 1% भन्दा बढीको चाहिँ चिजहरू अब यदि भन्नाले सेयर होल्डिङ भएको व्यक्ति अथवा संस्थाले चाहिँ भनौँ न अब अर्को ब्याङ्कहरूबाट भन्नाले यो क्रेडिट फेसिलिटी चाहिँ लिन नपाउने चाहिँ हो भने डेफिनेटली जस्तो यता भन्नाले जस्तो चाहिँ जुन 1% भन्दा बढी सेयर जुन छ त्यो चाहिँ जस्तो अफलोड चाहिँ गराउनु पर्ने हुन्छ। अब यो टोटल चाहिँ प्रमोटरहरू 1% भन्दा बढीको सेयर चाहिँ एकैचोटि चाहिँ जस्तो अफलोड चाहिँ गर्दाखेरि जस्तो सेयर बजारको चाहिँ मार्केट चाहिँ के हुने होला होइन। अब एउटा अनि होइन ल यो चाहिँ एज it is राखेर होइन त्यसो हो भने चाहिँ यो चाहिँ सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ लिएको 1% भन्दा बढी जुन अन्तर्गतका कम्पनीहरू चाहिँ छ उनीहरूको ल लोन सबै तिर्दिनु पर्ने चाहिँ भयो भने फेरि त्यसको चाहिँ ऊ पनि चाहिँ के होला होइन। र सँगसँगै चाहिँ भन्नाले फर्दर चाहिँ बिजनेस एक्सपान्सनको लागि जस्तो एक्जिस्टिङ उसमै यदि चाहिँ ऊ चाहिँ गरियो भने अब त्यसको पनि भन्नाले कति चाहिँ ऊ चाहिँ होला। त्यसले गर्दाखेरि अब यो चाहिँ भन्नाले जुन प्रिन्सिपल्ली ब्याङ्कर र ऊ चाहिँ छुटाउने कुरा एकदम राम्रो कुरा हो।
हो।
तर यसलाई चाहिँ जस्तो अब ऊ चाहिँ गराउने चाहिँ कुराहरूमा जस्तो भनौँ न अब एउटा चाहिँ टाइम दिएर भन्नाले चाहिँ ऊ चाहिँ गराउनु पर्ने र यो चाहिँ मलाई लाग्छ यो विषयमा चाहिँ अलि धेरै नै बहस गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने यो जुन एउटा सजिलो हिसाबले ब्याङ्क र व्यवसायी छुटाउने भन्ने हिसाबले जुन एउटा चाहिँ ऊ चाहिँ छ त्यति सहज छैन। किनभने यो ओभरअल इकोनोमीकै भन्नाले यो ऊ चाहिँ भए हुनाले होइन।
हजुर
र अनि अर्को एउटा चाहिँ कुरा के भने जस्तो भनौँ न अब कति वर्ष भयो र हामी धेरै वर्ष भएको छैन नि त।
हजुर।
जस्तो यदि हामी यो ब्याङ्क तथा ब्याङ्क र वित्तीय संस्थाको चाहिँ भनौँ न प्रमोटर र चाहिँ छुटाउने भन्ने चाहिँ हो भने मलाई लाग्छ त्यो जुन क्यापिटल बढाउनलाई चाहिँ पनि ऊ नगराउनु पर्ने चाहिँ थियो होइन। भन्नाले यो अलिकति भन्नाले अब यो चाहिँ एउटा टाइम राखेर भन्नाले चाहिँ अलिकति भन्नाले यसलाई तयारी गरेर चाहिँ गराउने त डेफिनेटली भन्नाले यो चाहिँ हो होइन।
ठिक छ।
तर जुन अब
प्रिन्सिपल्ली ठिक छ, व्यवहारिक रूपमा अलिक कठिन छ भन्नु पर्यो।
त्यो चाहिँ प्रिन्सिपल्ली चाहिँ ठिक हो, तर यसलाई चाहिँ धेरै टाइम दिएरै चाहिँ गराउनु पर्ने चाहिँ हुन्छ जस्तो लाग्छ।
व्यवहारिक चाहिँ अलि ओके
सायद अब यसमा चाहिँ अब ऊ चाहिँ दर्ता भएको छ, यसमा छलफल होला र भन्नाले अब भनौँ न सरकारवाला पक्षहरू भन्नाले अब मान्यज्यूहरूसँग छलफल चाहिँ भएर सही डिसिजन चाहिँ आउला।
ओके ओके। अब स्टकको कुरा गरिहाल्नु, पछिल्लो समय ब्याङ्किङ सेक्टरको सेयर मूल्य चाहिँ असाध्यै न्यून देखिराखिएको अवस्था छ। यो किन यस्तो अवस्था आयो?
होइन, ब्याङ्किङ डेफिनेटली यहाँले भनेको ब्याङ्क यो त अझ धेरै कम छ, एउटा त सेयर बजारै चाहिँ गरेको छ।
धेरै कम हो,
अब भनौँ न यही अवस्थामा जस्तो अब यही अवस्था यहाँले भने जस्तै ब्याङ्कको यसै चाहिँ तल छ।
तल छ।
अब यो ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ छुट्याएर 1% भन्दा बढीको चाहिँ सेयर चाहिँ बिक्री गर्नुपर्ने हो भने के हालत होला भन्नु होइन।
के हो?
त्यसले गर्दाखेरि अब यो अलिकति भन्नाले अब यो चिजहरूमा पनि विचार गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो नेपालको पुँजी बजारमा सबैभन्दा बढी पुँजी बजारलाई क्यास गरेको मानिस को हो भनेर खोज्यो भने एकजनाको नाम आउँछ, चन्द्रप्रसाद ढकाल। किनकि तपाईँले अगाडि लैजानु भएको, हाँक्नुभएका कम्पनीहरू प्रायःजसो नेपाल स्टक एक्सचेन्जमा लिस्टेड छन्। तपाईँले के देख्नु भएको छ त्यो पुँजी बजारमा?
होइन, मलाई चाहिँ मेरो चाहिँ ऊ चाहिँ के हो भने मेरो सुरुदेखिकै प्रिन्सिपल चाहिँ कुनै एउटा चाहिँ हामीले मेहनत गरेर कुनै एउटा काम आउँछ भने त्यो आम पब्लिकको पनि भन्नाले उनीहरूको पनि ओनरसिप हुनुपर्छ भन्ने चाहिँ मेरो एकदम प्रिन्सिपल त्यसरी चाहिँ हो।
भन्ने।
र भन्नाले त्यही प्रिन्सिपलमा चाहिँ आधारित भएर वास्तवमा हाम्रा कम्पनीहरू चाहे भन्नाले ब्याङ्क वित्तीय संस्थाको कुरा गरौँ, चाहे जस्तो टुरिज्मको कुरा गरौँ, चाहे कुनै पनि चाहिँ उसमा चाहिँ चाहे अब हाइड्रोतिरकै कुरा गरौँ होइन, त्यो उसमा जानुपर्छ भन्ने नै एउटा चाहिँ प्रिन्सिपलको चाहिँ हिसाबमा वास्तवमा हामीहरूले चाहिँ भन्नाले यो पब्लिकमा चाहिँ लग्ने चाहिँ हो र त्यही अनुसार चाहिँ ऊ पनि भएको चाहिँ भनौँ न चाहिँ छ होइन।
ओके। व्यस्त हुन्, चाहे होटल होस्। हो। हो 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 हो।
अब यहाँले भने जस्तो त्यस्तो त होइन होला, त्यस्तो चाहिँ भन्नाले धेरै
होइन, जस्तो व्यावसायिक क्षेत्रमा आफ्नो नाम बनाएका मानिसहरूले हाँकेका कम्पनीहरू नेपाली स्टक एक्सचेन्जमा सूचीकृत गराएका छैनन् नि धेरैले।
होइन, त्यही त मैले
त्यस्ता राम्रा राम्रा कम्पनीहरू छन् होइन, अब उत्पादन क्षेत्रमा कम्पनीहरू पनि छन्, टुरिज्म सेक्टरका कम्पनीहरू पनि छन्, तर उनीहरूले लिस्टिङ गराएको कमै।
होइन, त्यो अरूको चाहिँ त म जान चाहिनँ होइन, तर मेरो चाहिँ एउटा चाहिँ प्रिन्सिपल चाहिँ के हो भने अब जस्तो यहाँलाई चाहिँ भनौँ, जस्तो चन्द्रागिरी भनौँ न होइन, चन्द्रागिरी हामीले चाहिँ सुरु गरियो होइन।
हो हो हो
अब चन्द्रागिरीको चाहिँ सेयरको कुरा गर्नुहुन्छ भने एकपटक चाहिँ 2800 2900 3000सम्म चाहिँ भएको थियो होइन।
हो
100 रुपियाँ चाहिँ भन्नाले अब त्यो चाहिँ हामी त्यो पब्लिकमा नलान पनि सकिन्थ्यो हामीले होइन, होइन नलान पनि सकिन्थ्यो होइन, एकदम चाहिँ होइन।
हो, नलान पनि सकिन्थ्यो, सकिन्थ्यो। हो हो हो
त्यस्तै अरू कम्पनीहरू पनि हामी चाहिँ, तर हामीहरू चाहिँ के हो भने होइन, यो ओनरसिप चाहिँ पब्लिकलाई पनि दिनुपर्छ।
ओके।
पब्लिकको पनि भन्नाले कमसेकम हामीले मेहनत गरेको चाहिँ चिजबाट आउने चाहिँ रिजल्ट चाहिँ कमसेकम पब्लिकले पनि बेनिफिट लिनुपर्छ भन्ने चाहिँ वास्तवमा भनौँ न एउटा प्रिन्सिपल्ली भन्नाले चाहिँ एउटा भनौँ न हामीहरूले त्यो एउटा चाहिँ मुटु बनाएको चाहिँ हिसाबले वास्तवमा चाहिँ हाम्रा कम्पनीहरू लगेको। जस्तो यहाँलाई भनौँ, जस्तो हाम्रो आइएमई पनि अब हामी चाहिँ पब्लिकमा चाहिँ जाँदैछौँ भन्नाले चाहिँ उ गर्दैछौँ, जुन रेमिट्यान्सको चाहिँ नम्बर 1 चाहिँ कम्पनी छ होइन।
ओके।
हामी के चाहन्छौँ भने कमसेकम हामीले मेहनत गरेर बनाएको चाहिँ भन्नाले जुन एउटा चाहिँ भनौँ न इन्स्टिट्युसन छ त्यसको चाहिँ ओनरसिप चाहिँ आम पब्लिकलाई पनि दिन चाहन्छौँ।
ओके।
वास्तवमा त्यही उद्देश्यका साथ चाहिँ हामी चाहिँ काम गरेको छौँ।
ओके।
र अर्को एउटा चाहिँ भन्नाले अब यहाँलाई म भन्नाले यो यहाँको चाहिँ उसँग चाहिँ हुन्छ कि हुँदैन, हामीले तिनवटा चिज चाहिँ हामीले काम गर्दाखेरि तिनवटा चिजलाई चाहिँ हामीले चाहिँ भन्नाले प्रायोरिटी दिने गरेको छौँ।
ओके।
नम्बर 1 चाहिँ के भने हामीले सुरु गर्ने चाहिँ काम चाहिँ राज्यको प्रायोरिटीमा पर्छ कि पर्दैन, नम्बर 1 होइन।
Okay.
हामीले काम गर्ने चाहिँ राज्यको प्रायोरिटीमा पर्ने चिजमै हामी चाहिँ काम गरिरहेछौँ। नम्बर 2, हामीले गर्ने कामले चाहिँ आम पब्लिकले फाइदा पाउँछ कि पाउँदैन, Number 2 होइन।
Okay. Okay. Okay.
र अब राज्यलाई पनि फाइदा भयो, पब्लिकलाई पनि फाइदा भयो, फेरि यो चाहिँ आफै इटसेल्फ चाहिँ व्यावसायिक चाहिँ हुन्छ कि हुँदैन, फाइदा दिन्छ कि दिँदैन, फाइदा दिएन भने त तपाईँको त्यो सस्टेन हुँदैन, त्यो आफैमा सस्टेन पनि हुनु पऱ्यो, आम पब्लिकले पनि फाइदा पाउनु पऱ्यो र सरकारले पनि भन्नाले चाहिँ चाहेको र सरकारलाई पनि फाइदा हुनु पऱ्यो।
Okay. Sustain हुँदैन। ओके। फाइदा पाउनु पऱ्यो।
यही तिनवटा प्रिन्सिपलमा हामीले चाहिँ काम गरेको छौँ। चाहे यहाँले जस्तो आइएमईकै कुरा गर्नुहोस्, मान्छेलाई चाहिँ के थियो भने सरकारले चाहिँ फरेन करेन्सी चाहिँ फर्मल च्यानलबाट ल्याउनु पऱ्यो भन्ने एकदमै चाहिँ गरेको थियो, हामीले सुरु गऱ्यौँ।
गर्नु हो। हो। हो।
र आम पब्लिकको चाहिँ विदेशमा चाहिँ मान्छेहरू चाहिँ भन्नाले टाढा टाढा बसिरहेको थियो, उनीहरूको घर परिवारलाई चाहिँ कसरी पैसा पठाउने भन्ने एउटा माध्यमको खाँचो थियो, आम पब्लिकले त्यही चाहिएको थियो।
हो।
र हामी आफैमा चाहिँ एउटा चाहिँ इन्टरप्रेन्योर व्यवसायी चाहिँ हामीलाई व्यवसाय पनि हामी चाहिँ एउटा चाहिँ गर्ने चाहिँ उसमा थियौँ। भनेपछि यही तिनवटा प्रिन्सिपलमा हामीले तपाईँको चाहिँ जस्तो आइएमई सुरु गऱ्यौँ। म तपाईँलाई दुई तिनवटामा उदाहरण दिन्छु। त्यसै गरेर ब्याङ्क पनि हेर्नुहोस्, ब्याङ्क सुरु गरियो होइन। ब्याङ्क सुरु गर्दाखेरि पनि के भयो भने अब यो हामी चाहिँ वास्तवमा काठमाडौँ बाहिर चाहिँ हामी हेड अफिस राखेर चाहिँ सुरु गरियो।
हो।
अनि अब सरकारले पनि के भन्यो, सेन्ट्रल ब्याङ्कले के भन्यो, होइन तिमीहरू यो मर्जर एक्विजिसन बनाएर चाहिँ ठुलो बनाऊ भन्यो होइन।
हो। हो।
भन्नाले हामी चाहिँ सरकारकै चाहिँ उसमा चाहिँ गरियो र सरकारको सेन्ट्रल ब्याङ्कको चाहना अनुसार चाहिँ मर्जर एक्विजिसनमा ठुलो पनि बनायो। र बरोवरको डिपोजिटरको पनि के छ भने अलिक ठुलो स्ट्रङ चाहिँ ब्याङ्क भयो भने कमसेकम चाहिँ भन्नाले चाहिँ ठुलो प्रोजेक्टहरू जान सकियो भन्नाले चाहिँ एउटा चाहिँ ट्रस्ट चाहिँ हुने भयो भन्ने भयो। त्यो हिसाबले हामीले चाहिँ काम गऱ्यौँ। र अर्को चाहिँ मैले तिनवटा मात्र चाहिँ भने, जस्तो अर्को चाहिँ जस्तो चन्द्रागिरीकै कुरा गरौँ, काठमाडौँको नजिक एउटा त्यस्तो ठाउँ चाहिँ चाहियो जहाँ चाहिँ आम पब्लिक जान चाहिँ सकोस् होइन।
हो। हो।
सरकारले पनि के चाहेको थियो भने त्यो चाहिँ भन्नाले एउटा चाहिँ टुरिस्ट डेस्टिनेसन चाहिँ भइदियो हुन्थ्यो, कोही प्राइभेट सेक्टरले चाहिँ बनाइदियो हुन्थ्यो, अथवा प्राइभेट सेक्टरलाई चाहिँ भन्नाले इन्करेज चाहिँ गरेर चाहिँ बन्छ भने बनोस् भन्ने सरकारले पनि चाहेको थियो।
हो।
आम पब्लिकले पनि जस्तो काठमाडौँमा नजिकै घुम्न जाने होइन एउटा चाहिँ पार्कको चाहिँ चाहिएको थियो। त्यो पनि हामीले व्यवसाय पनि हामीले चाहिँ खोजेको चाहिँ थियो कि। भनेपछि यो पनि तपाईँले चाहे यो ब्याङ्कको कुरा गर्नुहोस्, चाहे चन्द्रागिरीको कुरा गर्नुहोस्, चाहे आइएमईको कुरा गर्नुहोस्, यो चाहिँ वास्तवमा यही तिनवटा चाहिँ प्रिन्सिपलमा चाहिँ हामी चाहिँ एउटा मुटु चाहिँ बनाएर वास्तवमा हामी चाहिँ गएको छौँ। र हाम्रा जब हामी यो तिनटै चिजहरूलाई मुटु बनाएर हामी चाहिँ गरेको छौँ भने अनि यसको चाहिँ डिभिडेन्ड चाहिँ हामी आफू मात्र किन खाने, आम पब्लिकलाई पनि भन्नाले चाहिँ ऊ चाहिँ गरौँ भन्ने उद्देश्यका साथ चाहिँ वास्तवमा यो पब्लिक चाहिँ कम्पनीमा चाहिँ हामी भन्नाले हरेक कम्पनीलाई पब्लिकमा लग्ने हिसाबले हामीले काम गरेका छौँ।
ओके, अब अन्तिममा आएँ म। अब तपाईँको कार्यकाल को यो समय भइसकेको अवस्थामा आफ्नो कार्यकाललाई फर्केर हेर्दा कस्तो देख्नुहुन्छ उद्योग वाणिज्य महासङ्घको?
मलाई चाहिँ के लाग्छ भने यो एक वर्षको टेनर चाहिँ हेर्दाखेरि यो एक वर्षको टेनरमा धेरै कामहरू चाहिँ भएको चाहिँ छन्।
ओके।
जस्तो यहाँले हेर्नुभयो भने म चाहिँ उद्योग वाणिज्य महासङ्घको भन्नाले अध्यक्ष भइरहँदाखेरि 4-5वटा चिजलाई चाहिँ मैले चाहिँ प्रायोरिटी चाहिँ ऊ चाहिँ गरेको थिएँ। त्यति बेला धेरै नै क्राइसिस थियो।
ओके। ओके।
यो क्राइसिस चाहिँ कसरी समाधान गर्ने होला होइन। अनि त्यति बेला चाहिँ अलिकति इन्भेस्टमेन्ट चाहिँ भन्नाले चाहिँ को चाहिँ उ गराउनु पर्ने थियो, इन्भेस्टमेन्टको चाहिँ एउटा एडभोकेसी गर्नुपर्ने थियो, कसरी गर्ने होला भन्ने थियो। र अनि त्यति बेला चाहिँ के थियो भने सरकार र चाहिँ निजी क्षेत्रबिच चाहिँ एकअर्काले चाहिँ ब्लेम लगाउने गर्ने जब भनौँ न त्यस्तो चाहिँ थियो। यो सरकार र चाहिँ उसको बिचमा चाहिँ कसरी सहकार्य गर्ने होला भनेर सुमधुर चाहिँ बनाउने होला भन्ने चाहिँ थियो।
ओके।
र अर्को एउटा चाहिँ जस्तो चाहिँ हेर्नुभयो भने जस्तो स्किल म्यान पावर चाहिँ नेपालमा चाहिँ भन्नाले नभएको कारणबाट जस्तो हामीले चाहिँ हाम्रा स्किल हाम्रो उद्योग प्रतिष्ठानमा चाहिने चाहिँ सिपयुक्त मान्छे चाहिँ जस्तो छिमेकी मुलुकबाट आउनुपर्ने चाहिँ छ र हाम्रो मान्छेहरू विदेश जाँदाखेरि चाहिँ भन्नाले नन स्किल भएर जाँदाखेरि आउने रेमिटेन्स एकदम नगण्य छ। र यसको चाहिँ भन्नाले कसरी एउटा ट्रेन म्यान पावर चाहिँ तयार गर्नुपर्ने होला भन्ने एउटा चाहिँ थियो भने अर्को चाहिँ निजी क्षेत्रको चाहिँ हेर्ने दृष्टिकोण चाहिँ छ नि अलिकति उसको चाहिँ त्योलाई परिवर्तन गर्नुपर्ने यही कुराहरू राखेर वास्तवमा हामीले चाहिँ ऊ चाहिँ गरेको चाहिँ थियौँ। र यो बिचमा यहाँले हेर्नुभयो भने जस्तो अब निजी क्षेत्रलाई हेर्ने भनौँ न ओभरसाइट एजेन्सीको चाहिँ कुराहरू थपिरहने चाहिँ कुराहरू त्यसको हामीहरूले चाहिँ होइन निजी क्षेत्रलाई हेर्ने अहिले नै भन्नाले सेक्टरल हिसाबमा चाहिँ धेरै छ भन्नाले एडिसनल चाहिँ उ गर्न चाहिँ जरुरी छैन भनेर हामीले एडभोकेसी गऱ्यौँ। अनि यो अहिलेको चाहिँ क्राइसिसमा कसरी चाहिँ उ गर्ने होला भनेर एउटा चाहिँ सार्वजनिक बहसकै काम गऱ्यौँ हामीले। अनि यो हामी त्यो गरिसकेपछि वास्तवमा त्यसैको आधारमा एउटा सर्वपक्षीय चाहिँ भन्नाले चाहिँ ऊहरू चाहिँ भन्नाले भनौँ न अब यो सरकारले चाहिँ भन्नाले त्यसलाई आधार मानेर एउटा चाहिँ सम्मेलनकै चाहिँ ऊ चाहिँ गरायो र कतिपय चाहिँ पोलिसीहरू चाहिँ ऊ चाहिँ गरायो। र हामी चाहिँ जस्तो इन्डिया चाइना भन्नाले यो उसमा चाहिँ तपाईँको चाहिँ अब दुबईमा चाहिँ इन्भेस्टमेन्ट समिटहरू चाहिँ गऱ्यौँ। र यहाँले हेर्नुभयो भने यो उसको व्यवसायी र चाहिँ एनडिए बिच चाहिँ डिस्प्युटहरू चाहिँ थियो, त्यसमा चाहिँ लाइन काटिएको अवस्था थियो, लाइन खुलाउने कुराहरू र यो भन्नाले जुन आयोग चाहिँ बनाउनलाई पनि वास्तवमा चाहिँ उद्योग वाणिज्य महासङ्घकै चाहिँ उसमा चाहिँ ऊ चाहिँ गरियो। र अर्को चाहिँ हामीले जुन भनौँ न अब यहाँले हेर्नुभयो भने जस्तो पोलिटिकल पार्टीहरू डिफ्रेन्ट पोलिटिकल पार्टीहरूको चाहिँ पोलिटिकल एजेन्डा आइडियोलोजी चाहिँ फरक फरक होला, तर इकोनोमिक एजेन्डामा चाहिँ एउटै हुनु पऱ्यो भनेर हाम्रो एजिएममा चाहिँ जस्तो हामीले चाहिँ सबै पार्टीको चाहिँ पूर्व प्रधानमन्त्रीहरू र सबै पार्टीको चाहिँ अध्यक्षज्यू तथा प्रतिनिधिहरूलाई एक ठाउँमा ल्याएर कमसेकम हामी चाहिँ यो इकोनोमिक एजेन्डामा चाहिँ हामी एउटै चाहिँ हुन्छौँ भनेर उहाँहरूलाई त्यो पनि कमिटमेन्ट चाहिँ गराइयो।
ओके। ओके।
र अब अहिले जस्तो यहाँले हेर्नुभयो भने रिसेन्टली जस्तो कतारको चाहिँ राजा चाहिँ आउनुभयो र उहाँको चाहिँ उसमा चाहिँ जस्तो कतारसँग हामी जोइन्ट बिजनेस काउन्सिल जुन दर्ता गर्ने भनेर चाहिँ डिसिजन भयो, त्यो पनि आफैमा चाहिँ भन्नाले एकदमै राम्रो चाहिँ ऊ चाहिँ छ। त्यसले मलाई लाग्छ मिडल इस्टतिरको भन्नाले जुन इन्भेस्टमेन्टहरू आउनको लागि चाहिँ एकदमै चाहिँ सपोर्ट गर्छ। अर्को एउटा मैले कानुन सुधारको कुराहरू पनि मैले अघि नै भनिहालेँ होइन, र हाम्रो यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको चाहिँ कुराहरू पनि हामीहरूले भन्नाले चाहिँ ऊ चाहिँ गर्यो। यसको मतलब चाहिँ यो टेनरमा चाहिँ वास्तवमा निजी क्षेत्रको तर्फबाट एडभोकेसी गर्नुपर्ने, निजी क्षेत्रको लागि जुन एउटा चाहिँ आम पब्लिकमा निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घले यो गर्यो है, ल निजी उद्योग वाणिज्य महासङ्घले चाहिँ के भन्छ, उद्योग वाणिज्य महासङ्घको चाहिँ भन्नाले धारणा चाहिँ के छ र उद्योग वाणिज्य महासङ्घले भनेको कुराहरू सरकार र सरकार अन्तर्गतका निकायहरूमा नि यिनीहरूले ठिकै भन्दो रहेछ है भन्ने कुराहरू चाहिँ मलाई लाग्छ यो चाहिँ एउटा हदसम्म चाहिँ इस्टाब्लिस चाहिँ गर्न पनि सक्यौँ भन्ने चाहिँ लाग्छ मलाई। यही उसमा चाहिँ यो एक वर्षको टेनर चाहिँ वास्तवमा चाहिँ कम्प्लिट चाहिँ भयो भनौँ।
हस्, thank you so much.
हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो कुराहरू राख्ने मौका दिनुभयो।
धेरै धेरै धन्यवाद।
हस्, thank you.
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हो हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ, किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। यसैगरी मेरो लगानी एआई चार्टमा नेप्से इन्डेक्स, सब इन्डेक्स र पार्टिकुलर कम्पनीको जेनेरेट भएको सिग्नल र यसअघि जारी भएका एआई सिग्नल हिस्ट्री समेत हेर्न सकिनेछ, जसमा टेक्निकल रूपमा बाई रेन्ज र सेल रेन्ज एआईले नै दिनेछ भने रिस्क टु रिवार्ड रेसियो समेत जेनेरेट गर्नेछ। चार्टमा सेक्टर वाइज फिल्टर गरी बाई, सेल र होल्ड रहेको कम्पनीहरू सजिलै पत्ता लगाउन सकिनेछ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।